Hello everyone, welcome to my channel. आज मैले हजुरहरूको लागि सफ्ट पुरीको रेसिपी लिएर आएको छु। यसरी पुरी बनाउँदाखेरि पुरी राम्रोसँग फुरेर रेडी पनि हुन्छ र खाँदा सफ्ट पनि हुन्छ। हजुरहरू पनि एकपटक यसरी नै पुरी बनाएर ट्राई गर्नुहोला। यसको लागि मैले एउटा ठुलो भाँडोमा 3 कप आटाको पिठो लिएको छु र त्यसमा थोरै नुन राख्ने। अब सफा हातले पिठो र नुनलाई राम्रोसँग मिक्स गरिसकेपछि त्यसमा सानो चम्चाको 1 चम्चा घिउ राख्ने र राम्रोसँग मिक्स गर्ने। यदि हजुरहरूसँग घिउ छैन भने थोरै तेल अथवा बटर युज गर्न सक्नुहुन्छ। र अब यसमा थोरै पानी राख्दै पिठो मुस्न सुरु गर्ने र यसरी थोरै एमाउन्टमा पानी राख्दै बिस्तारै पिठो मुसेर हामीले यसलाई मिडियम सफ्ट डो बनाएर रेडी गर्नुपर्छ। मैले चाहिँ यसलाई 5 मिनट जति राम्रोसँग माडी पनि सकेँ र मेरो डो बनेर रेडी पनि भइसकेको छ। अब यसलाई छोपेर आधी घन्टा जति रेस्ट हुनको लागि छोडिदिने र आधी घन्टा पनि भइसक्यो र हाम्रो डो बनेर सेट पनि भइसकेको छ। अब यसलाई 1-2 मिनट राम्रोसँग माडेपछि पुरी बनाउनको लागि हाम्रो डो रेडी भयो। र मैले यो डोबाट सानसानो यस्तो पेडा बनाएर राखेको छु। ल हेर्नुहोस् त, मैले पेडा बनाएर रेडी पनि गरिसकेँ र यता तेल तात्नको लागि राखेको छु। जबसम्म हाम्रो तेल तात्दै गर्छ यो पुरी बेलेर रेडी गरौँ। त्यसको लागि मैले कुनै यो फ्ल्याट सर्फेसमा पुरी बेल्न सुरु गरेँ। यसरी पुरी बेल्ने बेलामा हल्का फोका पिठो लगाउँदै बेल्यो भने यो टाँसिँदैन। र मैले यसरी नै सबै यो पुरीहरू चाहिँ यसरी बेलेर रेडी पनि गरिसकेँ। र यो तार्नभन्दा अगाडि दुई चारवटा पुरी सुरुमै बेलेर राख्यो भने पछि तार्ने बेलामा एकदमै सजिलो हुन्छ। र हाम्रो हिट चाहिँ एकदमै हाई हुनुपर्छ र तेल एकदमै राम्रोसँग तात्न पर्छ। तेल राम्रोसँग तातेन भने हाम्रो पुरी चाहिँ राम्रोसँग फुर्दैन। र मैले यसरी नै एकदमै तातो तेलमा बेलेको पुरीलाई राखेपछि हेर्नुहोस् त, यो कस्तो मजासँग फुरेर माथि आएको छ। यसरी तेलमा राखिसकेपछि माथिबाट हल्का प्रेस गरिदियो भने पुरी मजाले फुर्छ। र यसरी दुवै साइडमा गोल्डन ब्राउन भएपछि हाम्रो पुरी बनेर रेडी पनि हुन्छ। र मैले यस्तो गरेर सबै पुरी तारेर पनि सिद्ध्याइसकेको छु। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने भएको छैन त। र यो एकदमै राम्रोसँग फुरेको पनि छ र सफ्ट पनि भएको छ। हजुरहरू पनि एकपटक यसरी नै पुरी बनाएर ट्राई गर्नुहोला। यसरी पुरी बनाउँदाखेरि एकदमै मिठो पनि हुन्छ। मैले चाहिँ आज यो पुरीलाई जेरी पुरी तरकारीसँग सर्भ गरेको छु। हजुरहरूले तरकारीसँग मात्रै सर्भ गर्न पनि सक्नुहुन्छ र यत्तिकै पुरी मात्रै खान पनि सक्नुहुन्छ। हजुरहरू पनि एकपटक बनाएर ट्राई गर्नुहोला। Thank you for watching.